चारैतिर त्यो जङ्गलै जङ्गल छ होइन, अब कति जान सक्ने त्यो सम्भव नै छैन कि। म चाहिँ त्यो जङ्गलको बाटो हुँदै घर गइरहेको छु। घरमा चाहिँ अब त्यो हाम्रो सत्यनारायणको पूजा लाउने भनेर भन्नुभएको थियो। अनि त्यसरी म चाहिँ घर जाँदै थिएँ, जाँदै थिएँ होइन। अनि बाटोमा चाहिँ मैले दुईजना बच्चाहरू देखेँ कि होइन। त्यो म लगभग आउँदाखेरि चाहिँ त्यस्तै 3-4 बजीतिर हिँडेको, तर घर आउँदा आउँदै चाहिँ अँधेरो भइ नै हाल्यो होइन। अनि बिचमा पानी पनि पऱ्यो अनि हाम्रो घर जाने बाटोमा चाहिँ एक ठाउँ प्रतीक्षालय छ होइन। अनि म चाहिँ त्यहाँ बसेँ 1-1.5 घन्टा जति। अनि त्यहाँ बस्दा बस्दै अब पानी रोकिएन, तर पनि अलिअलि त्यो रहेको जस्तो हुन्छ नि, त्यो अलिअलि सिमसिम परिरहेको, तर पुरै चाहिँ नरोकिएको होइन, जे होस् धेरै नपरेको भनौँ न। त्यस्तो बेलामा चाहिँ म हिँडेँ के, गोरेटो बाटो होइन, त्यहाँ प्रतीक्षालय देखेँ त। अनि त्यहाँबाट हिँड्दै हिँड्दै आइरहेको थिएँ। अनि पुरै अँधेरो भइसकेको छ, अब मसँग कुनै बत्तीहरू पनि छैन होइन। त्यो बेला एउटा यस्तो टिकटिके मोबाइल थियो किप्याडवाला, अनि म चाहिँ त्यही बोकेर मात्र आइरहेको छु कि, त्यो बोकेर यताउता देखाउँदै आइरहेको छु। बिचमा आएपछि अब त्यो पानीले भिजेर हो या के भएर मेरो मोबाइल पनि अब खुल्नै छोड्यो, अफ भयो होइन। न त त्यो बत्ती बल्छ न त केही हुन्छ। अब अँधेरोमा मैले त्यो अलिअलि त्यो बाटोको छेउछाउमा चाहिँ रुखहरू थुप्रो भएकाले त्यो माथिबाट त्यो रुखहरूको त्यो जुन माथिबाट आएको प्रकाश हुन्छ नि त्यो जुनको, त्यसले मात्र अलिअलि बाटो देखाएको छु होइन। अनि त्यही बाटोमा आइरहेको छु, आइरहेको छु। अनि ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने एउटा ठुलो पिपलको रुख छ क्या हो, त्यहाँनिर आइपुगेपछि लगभग मभन्दा 9-10 मिटर अगाडि छ त्यो पिपलको रुख। अनि म चाहिँ त्यहाँनिर आइपुगेपछि होइन, त्यो पिपलको रुख वरिपरि चाहिँ 3-4 जना फुच्चेहरू छ क्या, सानो सानो बच्चाहरू घुमिरहेको देखेँ क्या। अनि त्यस्तो देखिसकेपछि उनीहरू चाहिँ को चाहिँ रहेछन् त होइन, को हो यिनीहरू भन्ने जस्तो लाग्यो। अनि मैले यताउता हेरेँ होइन, अब मलाई अन्दाज गर्दा चाहिँ अब त्यो समय चाहिँ त्यस्तै 8-9 बजिसक्यो हुनुपर्छ क्या रातिको होइन। अब त्यो पानी त्यहीँमाथि सिमसिम परिरहेको छ होइन। अनि मलाई चाहिँ लाग्यो यो बच्चाहरू को रह्यो यति रातिसम्म भन्ने लाग्यो। अनि मैले त्यो फुच्चेहरूलाई बोलाएँ क्या, ओइ ओइ भनेर बोलाएँ। अनि मैले बोलाउनु साथ उनीहरू चाहिँ त्यो पिपलको रुखभन्दा पछाडिपट्टि गएर लुके क्या होइन, लुके। अनि म उनीहरूको नजिकै गएँ होइन, ओइ तिमीहरू को हो को हो भन्दै उनीहरूको नजिकै गएर बोलाएँ होइन। अन्त बोलाइसकेपछि अब उनीहरू त बाहिर निस्किँदैन होइन। अनि कहाँ चाहिँ गयो त यिनीहरू, यस्तो पानीमा यति राति किन यसरी हिँडिरहेको छ भन्ने लाग्यो होइन। अनि म त्यो पिपलको रुखको पछाडिपट्टि गएर हेर्दा भने तर त्यहाँ केही पनि भेटिनँ कि। अनि नभेटिसकेपछि कहाँ चाहिँ गएछन् त यी मुर्दारहरू भनेर मैले यताउता हेरेँ र पनि कोही थिएन होइन। अनि त्यहाँबाट कोही नभइसकेपछि यिनीहरू कहाँ चाहिँ भागेछन् त भन्दै म चाहिँ अब त्यो फतफताउँदै त्यहाँबाट हिँडेँ कि। अनि हिँडिसकेपछि अलि ओह्रसम्म आएको थिएँ होइन, अलि अगाडि बढेँ र अगाडि बढिसकेपछि फेरि त्यो पिपलको बोटपट्टिबाट चाहिँ हाँसेको आवाजहरू सुन्न थालेँ मैले। अनि त्यो आवाज भने त्यो बच्चाहरू त्यो सानो के त्यो केटाकेटी हुन्छ नि त्यो कोक्रामा खेल्ने टाइपको हो, त्यस्तो खालको बच्चाहरू चाहिँ खित्का छोडी छोडी हाँसिरहेको थियो। अनि त्यस्तो आवाज सुनेपछि चाहिँ मैले यिनीहरू किन यसरी हाँसिरहेछन्, को चाहिँ रहेछ भनेर पछाडि फर्केँ बिस्तारै होइन। अनि बिस्तारै त्यो फर्किँदाखेरि फेरि त्यही बच्चाहरू होइन, 2-3 जना बच्चाहरू त्यही पिपलको बोटको वरिपरि चाहिँ जिस्किँदै यताउता घुमिरहेको थियो होइन। अनि मैले चाहिँ के भनेँ भने उनीहरूलाई अलि रिस पनि उठ्यो नि त, अघि मसँग चाहिँ किन जिस्केर यसरी लुक्यो भन्ने लाग्यो होइन। अनि मैले उनीहरूलाई चाहिँ पख तिमीहरूलाई आज नमारी छोड्दिनँ, खुब जिस्केर बसेको छौ यति राति, घर जानु पर्दैन तिमीहरूलाई भनेर मैले उनीहरूलाई अब चिनेकै मान्छे जस्तो गाली गरेँ कि होइन, गाली गरेँ। अनि उनीहरू अनि म रिसाएर उनीहरूको नजिकै गएँ कि। अनि नजिकै जाँदा भने उनीहरू चाहिँ अब फेरि कुर्र मलाई देख्न साथ दौडेर लुके होइन, त्यो रुखको पछाडि गएँ। अनि मैले आज तिमीहरू कति चाहिँ लुक्दो रहेछौ त, मैले जानेको छु भन्दै अलिकति त्यो बनमाराको सिरकाना भाँचेर होइन उनीहरूलाई चाहिँ जसरी हुन्छ घर पठाउँछु भनेर म त्यो सिरकाना बोकेर अब लागेँ क्या त्यो उसको छेउतिर होइन। अनि त्यो पिपलको रुखको छेउमा पुगिसकेपछि मलाई कता कता त्यो मनमा चाहिँ हल्का अर्कै खालको कस्तो कस्तो फिल हुन थाल्यो क्या होइन। यहाँसम्म किन आयो होला होइन, यो बच्चाहरू जोसुकै होस् मलाई के मतलब भन्ने टाइपको त्यो मेरो मनले चाहिँ सोचिरहेको थियो क्या। अनि त्यस्तो सोचिसकेपछि अब को चाहिँ रहेछ यहाँ होइन, त्यो त मैले जान्नु पऱ्यो नि त, आखिर यो हाम्रो गाउँमा होइन को चाहिँ बच्चाहरू हो त भन्ने मलाई फिल भयो होइन। अनि म त्यहाँनिर यताउता हेरेँ, त्यो बच्चाहरू फेरि छैन। म त्यो पिपलको बोट वरिपरि घुमेर हेरेँ होइन, अनि त्यो पिपलको बोटभन्दा उतापट्टिको त्यो डिलमा पनि हेरेँ र त्यो बच्चाहरू चाहिँ त्यहाँनिर लुकेको छ कि भनेर त्यो डिलतिर पनि गएर त्यो अँध्यारोमै हेरेँ क्या। किनकि त्यो पिपलको बोटनिर पुग्दा चाहिँ त्यो जुनको प्रकाश पनि राम्ररी आउँथ्यो होइन। अनि जुनको प्रकाश आउने अनि त्यहाँ चाहिँ राम्ररी लाइट देख्थ्यो भनौँ न होइन, उज्यालै देख्थ्यो। अनि त्यसरी हेरिरहेको थिएँ, फेरि बच्चाहरू चाहिँ त्यो पिपलकै बोटतिर चाहिँ हाँसेको आवाजहरू सुनेँ क्या मैले होइन। अनि मैले त ए तिमीहरू फेरि यतै पो छौ, कति जिस्किन सके हँ तिमीहरू, घर जाऊ भन्दै म चाहिँ फेरि कराउँदै कराउँदै उनीहरूलाई मैले देखिसकेको चाहिँ छैन कि होइन, देखाएको छैन, तिनीहरूको आवाज मात्र सुनिरहेको छु। र म चाहिँ कराउँदै कराउँदै फेरि पिपलको बोटतिर आएँ। अनि पिपलको बोटमा पुगेर हेर्दाखेरि एउटा बच्चा चाहिँ मेरो घरतिर जाने बाटोमा थियो भने अनि अर्को बच्चा चाहिँ म जताबाट आएको त्यतैतिर गइरहेको थियो क्या होइन। अनि मेरो घरतिर जाने बच्चा चाहिँ आफ्नै सुरमा के के गीत गाए जसरी गाउँदै गाउँदै हिँडिरहेको थियो। अनि त्यसले चाहिँ के गाइरहेछ, यो किन यसरी बोलिरहेछ भन्ने लाग्यो मलाई होइन। अनि त्यस्तो लागिसकेपछि म उसलाई अनि गाली गर्दै गर्दै होइन, को चाहिँ रहोस् त आज पख न तेरो बाउआमालाई भनिदिन्छु भनेर उसलाई होइन अब गाली गर्दै म चाहिँ उसको पछि पछि हातमा सिर्कानो बोकेर हिँडिरहेको छु। तर त्यो बच्चा भने बेला बेला मपट्टि फर्किँदै हाँस्दै होइन, मलाई जिस्काउँदै कहिले उभिएर बस्थ्यो होइन, मलाई मेरो बाटो ढुकेर, अनि कहिले अनि म उसको नजिकै पुग्न थालेपछि ऊ चाहिँ त्यो जुर्को उठेर कुद्थ्यो क्या, खुर्र कुद्थ्यो, अलिक पर जान्थ्यो बस्थ्यो, अनि फेरि म नजिकै पुग्थेँ, फेरि कुद्दै कुद्दै जान्थ्यो होइन। अनि एउटा हाम्रो घरभन्दा अलिकति वरै भनौँ होइन, लगभग त्यहाँनिरबाट चाहिँ हाम्रो घर पुग्न 15-20 मिनट जति टाइम लाग्छ क्या। अनि टाइम लाग्ने, अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ एउटा बाँसझाङ छ होइन। त्यहाँ बाँसझाङमा चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ त्यो बाँसझाङमा चाहिँ कसैले बाँसहरू पनि काट्दैन कि, किनकि त्यो बाँस भएको मान्छे चाहिँ त्यो बाँस धनी नै चाहिँ बाँस काट्दाखेरि त्यो बाँसझाङमा मर्या रहेछ कि, त्यो बाँसले काटेर होइन। बाँस चाहिँ काट्दा काट्दै त्यो फुटेछ होइन। अनि त्यो फुटिसकेपछि चाहिँ उसको यो निधारमा यस्तो टाउकोमा लागेर होइन, यो निधार भन्नुहुन्छ भने फक्लक्कै यो दुई फक्लेटा जस्तो भएर रहेछ क्या उसको। अनि त्यस्तो भएर रहेछ। अनि त्यस्तो भइसकेपछि त्यहाँनिर पुगेपछि त्यो बच्चा कहाँ गयो मैले देखिनँ कि। अगाडिसम्म चाहिँ अब मैले उसलाई निहाल्दै हिँडिरहेको थिएँ होइन, यो कता जान्छ होइन, यो कुन चाहिँको चाहिँ छोरा रहेछ त, कुन चाहिँको बच्चा रहेछ यो, आज यसलाई सबै यसको कुरा चाहिँ म सबै यसको घर परिवारलाई सुनाइदिन्छु भनेर म चाहिँ त्यस्तो गइरहेको थिएँ उसको पछि पछि लागेर। तर त्यो बाँसझाङमा पुगेपछि त्यो फुच्चे कहाँ गयो कहाँ गयो क्या, मलाई केही थाहा नै भएन होइन। अनि मैले फेरि उसलाई बोलाएँ, ओ फुच्चे फुच्चे भनेर दुई चारचोटि बोलाएँ, तर पनि ऊ चाहिँ अह देखेन कि होइन। नदेखिसकेपछि अब कहाँ चाहिँ गयो होला भने मैले त्यो डिलतिर पनि हेरेँ, त्यता पनि थिएन, भित्रतिर पनि हेरेँ होइन। अनि मैले त्यो बाँसझाङतिर पनि ए फुच्चे फुच्चे कहाँ गइस् भन्दै बोलाएँ, तर त्यो भने बोलेन के, ऊ मेरो नजिक पनि आएन, कतै जाँदा पनि गयो, म कतैतिर देखेन कि। अनि नदेखिसकेपछि यो फुच्चे कहाँ गएछ होला भनेर मेरो मनमा चाहिँ अब त्यो अनेकौँ कुराहरू खेलाउँदै खेलाउँदै अगाडि बढ्न थालेँ म होइन। अब मेरो हातमा त्यो सिर्कानो हातमै छ होइन, म त्यसलाई हलाउँदै हलाउँदै अगाडि बढिरहेको छु होइन। अनि बढिसकेपछि फेरि पछाडिबाटै आवाज आयो कि कसैले त सुई सुई पार्दै त्यो सुसेल्दै होइन मेरो पछि पछि आइरहेछ कि, त्यस्तो खालको सुने। अनि त्यो उनीहरूको चाहिँ त्यो चप्पल हुन्छ नि त्यो लोतावाला, त्यस्तो खालको चप्पल चाहिँ पिटिक पिटिक पारेर पड्काउँदै आइरहेछ क्या मेरो नजिकै। अनि त्यसरी आएपछि चाहिँ अनि मलाई चाहिँ लाग्यो कि कोही त छ है मेरो पछि जस्तो लाग्यो। अनि म चाहिँ को चाहिँ रहेछ भनेर पछाडि टक्क फर्केर हेरेँ कि होइन। पछाडि फर्केर हेर्दा त्यही दुईवटा फुच्चेहरू कि मभन्दा पछि पछि आइरहेको छन् सुसेल्दै होइन। अनि म तिनीहरूलाई देखेपछि ठिङ्ग उभिरहेँ होइन। अनि त्यो फुच्चेहरू आइरहेछन् कि, तर उनीहरूको गति भने यति सुस्त छ कि, यति सुस्त छ होइन, उनीहरू चाहिँ मेरो छेउमा आइपुग्नु भने लगभग धेरै टाइम लाग्ला जस्तो लाग्यो होइन। अनि म आफै उनीहरूको नजिकै जान खोजेँ होइन। नजिकै जान थालेँ, उनीहरूको अनुहार भने कस्तो त्यो मैले कहिले देखाएको थिइनँ क्या। उनीहरूको अनुहार देख्दै मलाई डर लाग्न थाल्यो क्या। एकदमै उनीहरूको अनुहार चाहिँ कस्तो भने काचाकुचुक परेको होइन, त्यो डढेको टाइपको थियो क्या।
होइन। एकपट्टिको यस्तो गाला भन्नुहुन्छ भने पुरै यो जलेको जस्तो थियो एउटा केटाको होइन। अनि अर्को केटाको चाहिँ यो काटेको जस्तो क्या, अनुहारको त्यो गालातिर यस्तो खप्परतिर पुरै काटेको जस्तो डामे डाम थियो होइन। अनि तिनीहरूलाई देखेपछि मलाई डर लाग्न थाल्यो होइन, यो फुच्चेहरू कस्तो खालको रहेछ होइन, यिनीहरू कहाँदेखि आएको हो भन्ने लाग्यो। अनि मलाई चाहिँ कतै कतै लाग्यो कि यो यिनीहरू चाहिँ चोरहरू पो हो कि होइन। गाउँघरतिर त्यो फुच्चा फुच्चीहरूले पनि चोर्ने काम गर्छ कि। तर मलाई एक मनले चाहिँ भन्दै थियो कि यो फुच्चेहरू 9-10 वर्षको होला, यिनीहरूले त के चोरी काम गर्थ्यो होला र जस्तो लागिरहेको थियो। अनि म उनीहरूको जति नजिकै जान्थेँ उनीहरू फेरि पछि पछि सर्ने होइन। अनि म उनीहरूको आम्ने सामने हुन जब थालेको थिएँ उनीहरू चाहिँ अचानक बिलायो कि होइन, बिलायो। अनि म चाहिँ झट्ट त्यो झसङ्ग भएँ क्या, झसङ्ग भएँ। अनि मलाई चाहिँ लाग्यो कि होइन म आज कहाँ छु, कहाँ आएँ, यो फुच्चेहरू चाहिँ कहाँ गयो भन्ने जस्तो लाग्यो कि होइन। मेरो मनमा चाहिँ एक प्रकारको अब जुन अघिसम्म चाहिँ चोर हो कि भन्ने डर लागिरहेको थियो, तर त्यो बेलादेखि चाहिँ अब छुट्टै प्रकारको यो चाहिँ अदृश्य शक्ति हो एउटा होइन। यिनीहरूले चाहिँ अब मान्छेले जे पनि गर्न सक्छ होइन, यिनीहरू चाहिँ पक्कै पनि भूत हो जस्तो मैले फिल गरेँ होइन। अनि फिल गरेँ अनि म चाहिँ आफ्नै सुरमा अब फनक्क पछाडि फर्किएर होइन मेरो घर जाने बाटो लागेँ कि, बाटो लागेँ। अनि अब मैले चाहिँ के सुनेको थिएँ भने एउटा कुरा, अब कुनै पनि रातिको समयमा हिँड्दा चाहिँ आफूभन्दा पछाडि कोही आएको छ जस्तो लाग्यो भने चाहिँ फर्केर नहेर्नु भन्ने मैले सुनेको थिएँ क्या होइन। त्यस्तो भन्दा रहेछन् होइन गाउँघरतिर। अब आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ अब भनेको कुरा त मान्नु पर्यो। अब मेरो मम्मी बुवाहरूले पनि भन्नुहुन्थ्यो कि अब राति हिँड्दा चाहिँ कोही मान्छे चाहिँ तेरो पछि आइदिइहाल्यो भने, कोही आएको जस्तो लाग्यो भने चाहिँ पछाडि फर्केर नहेर है भन्नुभएको थियो क्या होइन। अनि मैले पनि त्यो कुरा चाहिँ झट्ट सम्झेर अब म चाहिँ अब पछाडि फर्केर हेर्दिनँ भनी सोचेँ होइन। अनि त्यतिखेर म अगाडि बढ्दै बढ्दै थिएँ होइन। लगभग हाम्रो घरभन्दा मुनितिर एउटा खोला छ सानो होइन, त्यसलाई चाहिँ त्यो भाँगे खोला भन्छ होइन। त्यो भाँगे खोलानिर आइपुग्न लाग्दा अब त्यो बच्चाहरू चाहिँ फेरि सुई सुई पार्दै चप्पल पड्काउँदै मेरो पछि पछि आए जस्तो मलाई फिल भयो होइन, फिल भयो। अनि म तर भने त्यो बेलामा भने चाहिँ मलाई उनीहरूपट्टि फर्किन भने डर लाग्यो, पछाडि फर्केर हेर्न पनि डर लाग्यो होइन। अनि मैले चाहिँ हे भगवान् आज मलाई बचाइदेऊ, यो भूतहरू जस्तो छ भन्दै अब त मलाई उनीहरू भूत नै हो होइन, प्रेत नै हो, एउटा अदृश्य शक्ति हो भन्ने मलाई एकदम फिक्स भइसक्यो क्या, थाहा भइसक्यो। अनि त्यसपछि चाहिँ मैले अब के गर्ने होइन, उनीहरूबाट चाहिँ जसरी हुन्छ म जोगिएर आज घर पुग्नुपर्छ भन्ने जस्तो लागेर होइन म चाहिँ फटाफट के त्यो खोला तरेर अगाडि बढेँ होइन। अनि त्यो खोलामा म जब खोला कटेँ उनीहरू चाहिँ खोलाको डिलमा बसे के। अनि म चाहिँ त्यो खोलामा कटिसकेपछि चाहिँ हाम्रो चाहिँ यस्तो खुड्किला चढ्ने ठाउँमा चाहिँ यस्तो टर्निङ थियो। जब त्यो टर्निङमा पुग्दा चाहिँ त्यो खोलामा देखिन्थ्यो क्या, खोलाहरू छर्लङ्ग देख्थ्यो होइन। अनि त्यहाँनिरबाट हेर्दाखेरि त्यो बच्चाहरू चाहिँ त्यो खोलामा बसेर चाहिँ त्यो के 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 गरिरहेको होइन, रोइरहेको जस्तो त्यस्तो आवाजहरू चाहिँ निकालिरहेको थियो क्या, निकालिरहेको थियो। अनि म चाहिँ एकछिन त्यो टर्निङमा उभिएर उनीहरूलाई निहालिरहेँ होइन। तर उनीहरू भने बेला बेला रोएको जस्तो गर्थे, बेला बेला हाँसेको जस्तो गर्थे होइन। अनि त्यस्तो गरिसकेपछि मलाई अब भित्रभित्र डर लाग्दै लाग्दै गयो। अनि त्यहाँबाट चाहिँ अब मेरो घर पनि नजिकै थियो होइन। अनि नजिकै भएकाले अब एकछिन चाहिँ म त्यहाँ निहाली नै रहेँ क्या, निहालिरहेँ यिनीहरूले के चाहिँ गर्दो रहेछ होइन, कस्तो गर्दो रहेछ भनेर अब हेरिरहेको छु होइन। अनि त्यो बच्चाहरू चाहिँ अनि मैले हेर्दा हेर्दै त्यो खोलामा हाम फालेँ क्या। हाम फाले त्यो सानो डोबिलको छ होइन, त्यहाँ चाहिँ हामी सानो सानो छँदा चाहिँ त्यो स्कुल पढ्न जाँदाखेरि माछा मार्थ्यौँ कि, त्यो सानो सानो त्यो गडेरे माछा हुन्थ्यो होइन, सहरे माछा भन्थ्यो, त्यो चाहिँ हामी हातले अजुलीले यस्तो उघाएर त्यो के भन्छ माछाहरू झिक्थ्यौँ कि अजुलीमा होइन, च्याप च्याप समात्थ्यौँ होइन। अनि त्यो कुराहरू सम्झेँ होइन, त्यो डोबिल गएर चाहिँ हामी यस्तो गर्थ्यौँ, यिनीहरू फेरि त्यहीँ हाम फाले किन यस्तो गरिरहेको छ भनेर म निहालिरहेको थिएँ होइन। अनि उनीहरू चाहिँ त्यो हाम फाल्दै अब एकदम धेरै चिच्याउने क्या, हाम फाल्यो चिच्यायो, हाम फाल्यो चिच्यायो होइन, दुइटै त्यस्तो गर्ने। अनि उनीहरू चाहिँ घरिघरि त्यो माथि तल माथि तल गरिरहने क्या। त्यो उनीहरू बसेर चाहिँ एउटा ढुङ्गा थियो एउटा ठुलो, त्यो ढुङ्गा माथिबाट त्यो डोबिलकोमा हाम फाल्ने होइन, फेरि निस्किने, त्यो ढुङ्गामा चढ्ने, फेरि हाम फाल्ने, त्यसरी तिनीहरूले 6-7 पटक गरिरहे होइन, गरिरहे। अनि म चाहिँ अब त्यहाँ हेरिरहेको छु वाक्क न बक्क भएर होइन। अनि त्यो हेरिरहँदा हेरिरहँदै अनि मैले कता कता बत्ती बले जस्तो त्यो प्रकाश देखेँ क्या, बत्तीको जस्तो होइन, उनीहरू नजिकै होइन। अनि त्यहाँनिर हेर्दा भने त्यो खोलाको पानी पनि पुरै रगत जस्तो रातो देख्न थालेपछि झन् धेरै मलाई डर लाग्यो होइन, डर लाग्यो। अनि मैले उनीहरूलाई निहालिरहेको थिएँ, एकछिनमा त उनीहरू पनि बिलाए होइन। अनि मैले यसो निहालिरहेको थिएँ त्यो खोलामा, त्यहाँ चाहिँ एकदमै त्यो रातो रगत जस्तो पानी चाहिँ बगिरहेको देखेपछि मलाई निकै नै डर लाग्यो। अब चाहिँ यहाँ बस्नु उचित छैन है भनेर म चाहिँ त्यहाँबाट घरतर्फ लागेँ होइन। केही बेर हिँडिसकेपछि म घर पुगेँ होइन। घरमा पुग्दा भने मेरो शरीर एकदमै थाकिरहेको थियो होइन। अनि मम्मी बुवाले पनि भन्नुभयो भयो कि नानी तँ किन यति ढिला आइस्, पानीले त पिटेन नि भन्दाखेरि मेरो शरीरहरू पनि हल्का त्यो कपडाहरू पनि भिजिरहेको थियो शरीरमा लगाएको होइन। अनि अलिअलि भिजेँ भन्दाखेरि ठुलो पानी पर्दाखेरि कहाँ बसिस् भनेर मम्मी बुवाले सोध्नुभयो। म चाहिँ प्रतीक्षालयमा बसेँ, पानी उग्रेन अनि म त हिँड्दै आएँ भनेर भनेँ है। अनि भनिसकेपछि अनि मम्मीले भन्नुभयो कि खाना खान नै आइज भनेर बोलाउनु भयो। तर मलाई खाना भने चाहिँ केही मन लागेन कि। अनि नलागिसकेपछि मलाई खाना मन छैन, तपाईँहरू खानु सुत्नु भने। अनि म चाहिँ आफ्नो कोठामा गएँ कि। त्यो दिन मलाई कोहीसँग बोल्ने त्यो मनै भएन कि। अनि बोल्ने मनै नभइसकेपछि अब त्यसरी म चाहिँ फर्केँ होइन, आफ्नो कोठामा गएर सुतेँ। अनि सुत्छु भन्छु अब निन्द्रा लाग्दैन होइन। अब खालि मेरो दिमागमा चाहिँ त्यही बच्चाहरूकै कुरा आइरहन्छ होइन, त्यो पिपल बोटदेखि त्यो खोलासम्म पछ्याएको उनीहरूले होइन, त्यो सबै कुराहरू चाहिँ मेरो दिमागमा घुमिरहेको छ होइन। अनि बेला बेला चाहिँ म अब त्यस्तो कुराहरू सोचिरहँदा कतै मेरै कोठामा पो छ कि, मैसँग पो छ कि होइन। त्यसरी म चाहिँ त्यो कुराहरू सम्झेर झसङ्ग झसङ्ग हुँदो रहेछ कि, हुँदो रहेछ। अनि के भयो मलाई यस्तो भनेर मलाई त्यो दिन चाहिँ अनि बत्ती निभाउनु पनि डर लाग्यो होइन। अनि म त्यतिकैमा अब टोलाउँदा टोलाउँदै उनीहरूकै बारेमा सोच्दा सोच्दै कति बेला निदाएँ मलाई थाहा भएन। अनि भोलिपल्ट उठ्दा भने पुरै मेरो जिउ भारी भएको छ होइन। अनि यो हात गोडा भने कटकट खाएर दुखेको छ होइन। अब म केही गर्न सक्छु जस्तै लागेको छैन कि। अनि त्यस्तो लागिसकेपछि अब मम्मी बुवाले के भयो तँलाई भनेर सोध्नुभयो। अनि मैले के भएको छैन भनेर टारिरहेको थिएँ। तर मम्मी नै हो, अब आफ्नो छोराछोरीको कुरा त बुझि नै हाल्नुहुन्छ होइन, नभने पनि आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ होइन। अनि तँलाई केही भएको छ भन्, तँलाई के भयो भन्दाखेरि अनि मलाई त्यस्तो यस्तो भएको छ भनेर भनेँ होइन। अब के के भएको सबै कुराहरू बताएँ मैले। अनि बताइसकेपछि अनि बाटोमा आउँदा केही भेटिस् र होइन, केही खाइथिस् भनेर मम्मीले त्यसरी सोद्धाखेरि मैले चाहिँ बच्चाहरू भेटेको थिएँ दुईजना पिपलको बोटमा। अनि उनीहरूलाई लहाटे कुन चाहिँका छोराछोरी रहन् भनेर मैले सबै कुराहरू त्यो सुरुमा देखेदेखि त्यो खोलासम्मको सम्पूर्ण कुराहरू मम्मीलाई सुनाएँ कि। अनि सुनाइसकेपछि मम्मीले भन्नुभयो कि लु तैँले त छौडा भेटिछस् भनेर भन्नुभयो होइन। अब मलाई छौडा भने के हो कस्तो हो भने केही थाहा थिएन होइन। अनि थाहा नभइसकेपछि के हो छौडा भनेर सोद्धा चाहिँ मम्मीले भन्नुभयो कि पहिला चाहिँ अब हाम्रो घरभन्दा अलिकति माथि चाहिँ एउटा अन्टी हुनुहुँदो रहेछ होइन। अनि उहाँको चाहिँ जम्ल्या छोराहरू जन्मिया रहेछ क्या होइन, जम्ल्या छोरा जन्मिया रहेछ। अनि उनीहरू चाहिँ लगभग त्यस्तै 7-8 वर्षको हुँदाखेरि त्यो नुहाउने बेलामा चाहिँ पानी तताउनु भएको रहेछ क्या त्यो आन्टीले चाहिँ होइन। अनि त्यो खड्कुलोमा पानी तताउनु भएको होइन त्यो छोराहरूलाई नुहाइदिन। तर छोराहरू चाहिँ त्यो झगडा गरेछन् क्या, झगडा गरेछन्। अनि त्यो उम्लिरहेको पानीमा त्यो झगडा गर्दा गर्दै परेर चाहिँ उनीहरू बित्या रहेछ क्या। बितेर अनि उनीहरूलाई चाहिँ त्यही पिपलको बोट भाटामा लगेर गाडेर होइन, अनि त्यहाँबाट उनीहरूको दाह संस्कार चाहिँ त्यही पिपलको बोटमा गाडेर चाहिँ भएको रहेछ होइन। अनि त्यो उनीहरूलाई गाडिसकेपछि चाहिँ उसको बाबा मम्मीले चाहिँ त्यहाँ चाहिँ पिपलको बोट रोप्नु भएको रहेछ होइन। पिपलको बोट रोप्नु भएको रहेछ। दुईवटा छोरालाई चाहिँ एउटै चिहान बनाएर गाड्नु भएको रहेछ होइन। अनि उनीहरूको आत्मालाई चाहिँ अब त्यो बच्चाहरूको आत्मालाई चाहिँ छौडा भनिँदो रहेछ क्या होइन। मैले त्यहाँदेखि थाहा पाएँ। अनि उनीहरू चाहिँ छौडा बनेर होइन छछन्नाएर हिँडिरहँदा रहेछन् कि त्यो अकालमा मरेका मान्छेहरू चाहिँ एकदमै अरूलाई दुःख दिने कष्ट दिने गरिरहँदा रहेछन् होइन। साथीहरू आज मैले तपाईँहरूलाई सुनाएँ यो एकदमै डरलाग्दो होइन। यो चाहिँ पिपलको बोटमा निस्किने छौडा नामको कथा चाहिँ तपाईँहरूलाई सुनाएँ। यो घटना चाहिँ एकदमै यथार्थ घटना हो होइन। मलाई चाहिँ सञ्जीव बरालले पठाउनु भएको यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने गरिदिनु होला भन्दै म चाहिँ आज यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।